सुके पोखरीमा साहित्यकार प्रेम गुरूङद्वारा लिखित दुईवटा पुस्तक अक्षवृत समीक्षा र अभाषित पश्चताप कथा संग्रहको विमोचन गरियो। वर्ष २००१ अक्टोबर २ तारिक निर्मित साहित्य-चित्र-सङ्गीत त्रिकला सङ्गम भवनमा आयोजित समारोहको अध्यक्षता साहित्यकार अकादमी पुरस्कार विजेता सचेन्द्र राई दुमीले गरेका थिए। प्रमुख अतिथि वरिष्ठ साहित्यिक र सञ्चारकर्मी युवराज काफ्ले थिए। यसरी नै विशिष्ट अतिथिहरूमा साहित्य अकादमी पुरस्कार विजेता मुक्ति बराल उपाध्याय, सुभद्रा बम्जन, समीक्षक डाक्टर सुकराज दियाली, देविका सुब्बा खवास, मदन कुमार ओझा, आशा लामा मुखिया, डाक्टर जीवन राणा लगायत अरूहरूको उपस्थिति रहेको थियो। बीबी मुखिया र प्राध्यापक प्रितम राईद्वारा सञ्चालित कार्यक्रममा डाक्टर राज कुमार कार्कीले कृतिहरूमाथि समीक्षा राखेका थिए। लेखक प्रेम गुरूङले कथाहरू आफ्नो वरपर भएका वातावरण हेरेर लेख्ने गरेको बताए। यसैगरी आफूले प्राप्त गरेका पुस्तकहरूमाथि समीक्षा गरेको अनि गर्दै जाने बताए।
हाम्रा सिलगढीबाट आउनुभएको भर्खर मात्र श्रीमान कृष्ण प्रधान सरलाई पनि यहाँ मञ्चमा हामी उभ्याउन चाहन्छौँ। पुस्तक लोकार्पणको निम्ति दया गरेर यहाँ उपस्थित भइदिनुहोस्।
भिडियो गरिदिँदैछु नि मैले।
अहिले मैले सुरु नगर्नु पर्ने थिएछ। म अल्झिइहालेँ।
म पठाइदिन्छु नि तपाईँलाई भिडियो सबैको।
हजुर, त्यही त गर्दा गर्दै आइहाल्यो सबै। त्यो त बात मागौँला फेरि त्यो कार्यक्रम पनि थिएन, फेरि सबैले खाता लिएर आएको छ। पहिले यता पऱ्यो, पहिले यहाँ पऱ्यो उहाँलाई। मणिकुमार शर्माज्यू पहिले यहाँ आउनुभयो, पहिले उहाँलाई यहाँ पठाइदिनु त पहिले।
कृपया खदा लगाएपछि आफ्नो यथास्थानमा बसिदिने म अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रम अब दुईवटा मात्र रहेको छ, त्यसर्थ सबैले खदा लगाएर यथास्थानमा बसिदिने म अनुरोध गर्दछु। धन्यवाद।
मुख्य अतिथि, विशिष्ट अतिथिगण एवं टाढा टाढा आउनुभएका साहित्यप्रेमीहरू सबैलाई समूहमा राख्न चाहन्छु। मैले केही मूल पक्ष सङ्ग्रह अभाषित पश्चाताप कथा सङ्ग्रह विषय लिएर भन्नुपर्दा मैले मेरै वरिपरिका समाज, जाति र वरिपरिको सेरोफेरोलाई हेरेर कथा सङ्ग्रहको सिर्जना गरेको छु। यसको मूल्याङ्कन गरिदिनु हुन के कस्तो भयो हाम्रा समालोचकहरूलाई समालोचक समक्ष म निवेदन गर्दछु र जो अब तपाईँहरूको हात हातमा हुनेछ र समालोचना र अव्यक्त अक्षरवृत्त समीक्षात्मक सङ्कलन मैले यो मेरो दोस्रो समीक्षात्मक पुस्तक हो र पहिलो मेरो कृतिहरूको आयोजन थियो र अहिले अक्षरवृत्त यो समालोचनाको सङ्कलन निकालेको छु, चिन्तन गरेको छु। किनभनेदेखि अब समालोचना खास के हो भन्दा माननीय व्यक्तित्वको विकास गर्ने सौन्दर्यपूरक कला हो र हामीले जो सृजनात्मक साहित्यहरू हामी सिर्जना गर्छौँ, साहित्यहरू यो जीवनको एउटा व्याख्या हो र समालोचना भन्दा व्याख्याको पनि व्याख्या हो र यो समालोचना चाहिँ कुनै पनि पुस्तकको सिर्जना भएपछि यसको समीक्षात्मक लेखहरू भएको चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभनेदेखि त्यसले कुनै पनि त्यो पुस्तकको मूल्याङ्कन गरेको हुन्छ। मेरो नाम प्रेम गुरुङ हो। म कथा, उपन्यास, समालोचना, संस्मरणहरू म किताबहरू लेख्छु र मेरो साहित्यिक परिचय भन्नुपर्दा मेरो नाम प्रेम गुरुङ हो र आज चाहिँ मेरो किताब अक्षरवृत्त समीक्षात्मक सङ्गालो र अभाषित पश्चाताप कथा सङ्ग्रह आज सफलतासँग आज विमोचन भयो र आजको विमोचनमा वरिष्ठ साहित्यकारहरू जो टाढा टाढाबाट आउनुभएको थियो उहाँको उपस्थितिले एकदम सफल भएको मैले महसुस गरेँ र उहाँहरूलाई सबैलाई मेरो आन्तरिक हृदयबाट चाहिँ हार्दिक धन्यवाद दिँदछु। धन्यवाद।